सुन्दर पुरुष मात्रै महिलाहरूलाई मन पर्दैनन्। पुरुष एकैचोटि नाङ्गिने स्त्रीसँग धेरै आकर्षित हुँदैन। पुरुष मर्माहत हुन्छ, पागल हुन्छ, उसले त्यो स्त्रीलाई नपाइकन हुँदैन भन्ने जस्तो गरेर ऊ चाहिँ भित्रभित्रै भुटभुटिन्छ। इरोटोलोजीको बारेमा चाहिँ सायद तपाईँहरूले सुन्नुभएको छैन जस्तो लागेर म आज त्यसको चर्चा गर्दैछु। यो अत्यन्त महत्त्वपूर्ण हो। मानिलिउँ एउटा पुरुष उत्तेजित भयो तर स्त्री उत्तेजित भएकी छैन उसको पार्टनर भनेदेखि उसले आफ्नी स्त्रीलाई कसरी उत्तेजित गराउन सक्छ त? कुन कुन तरिकाबाट, कुन कुन फर्मुलाबाट, कुन कुन ज्ञान प्रयोग गरेर उसले आफ्नो स्त्री यौन साथीलाई उत्तेजित गराउन सक्छ? शरीरका रासायनिक परिवर्तनहरू कसरी आउँछन् र ती रासायनिक परिवर्तनबाट मानिसको स्वभावमा, सोचमा, तत्कालीन मनोविज्ञानमा कसरी प्रभाव पार्छ भन्ने कुरा अध्ययन गर्ने विधाको नाम हो इरोटोलोजी। नमस्ते। सेक्सोलोजी के हो भन्ने कुरा त अहिलेसम्म तपाईँहरूमध्ये धेरैले बुझिसक्नु भएको जस्तो मलाई लाग्छ। सेक्सोलोजी त्यस्तो विज्ञान हो, त्यस्तो स्वास्थ्य विज्ञान हो जसले मान्छेलाई आफ्नो यौन क्षमता, यौन चाहनालाई सशक्त राखिरहनको लागि जानकारी दिन्छ, त्यसको उपचारको पद्धतिहरू बारेमा जानकारी दिन्छ। सेक्सोलोजीसँग जोडिएको अर्को विषय हो इरोटोलोजी। इरोटोलोजीको बारेमा चाहिँ सायद तपाईँहरूले सुन्नुभएको छैन जस्तो लागेर म आज त्यसको चर्चा गर्दैछु। यो अत्यन्त महत्त्वपूर्ण हो। यसले सेक्सोलोजीले दिन नसकेको स्वास्थ्य, यौन स्वास्थ्य पनि कहिलेकाहीँ मान्छेलाई प्रदान गरिरहेको हुन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विशेषज्ञ चिकित्सकको रूपमा कार्य गर्दछु। सामाजिक सञ्जालहरूमा म भिडियोहरू बनाउँछु, तपाईँहरू समक्ष पस्किन्छु, यौन सम्बन्धीमा, यौन स्वास्थ्यको बारेमा जानकारी छर्ने काम गर्छु र त्यो जानकारीबाट तपाईँहरूलाई उत्तेजित गराउने मात्र होइन, तपाईँहरू नर्मल तरिकाले कसरी उत्तेजित हुन सक्नुहुन्छ र त्यो उत्तेजनालाई कसरी कायम राख्न सक्नुहुन्छ र त्यो उत्तेजनालाई समाजलाई, परिवारलाई, व्यक्तिलाई हानि नगर्ने गरी समग्र व्यक्तित्वको फाइदा पुग्ने गरी तपाईँहरूले कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने बारेमा बताउने गर्छु। कसैलाई यो कार्यक्रम भल्गर लाग्छ, उत्तेजना फैलाउने कुरा जस्तो मात्रै गरे जस्तो लाग्छ, यसको अर्थ छैन भन्ने लाग्छ भने यहाँहरूले यो कार्यक्रम नहेर्न सक्नुहुन्छ। तर जसलाई यो कार्यक्रमले केही न केही यौन चिकित्सा सम्बन्धी जानकारी दिइरहेको छ, समाजको लागि केही कुरा भनिरहेको छ र यस्तो जानकारी भएदेखि हामी आफै पनि आफ्नो उपचार कतिखेर गर्नुपर्ने हो, कतिखेर नगर्नुपर्ने हो, के हाम्रो शरीरभित्रका सकारात्मक परिवर्तन रहेछन्, के नकारात्मक परिवर्तन रहेछन् यौन स्वास्थ्यको हिसाबले भन्ने कुरा हामीलाई बुझ्न मद्दत गर्छ भन्ने लाग्छ भनेदेखि यो कार्यक्रमलाई कृपया यो भिडियोलाई पनि अन्त्यसम्म हेरिदिनु होला र मैले भनेका कुराहरूलाई मनन गरिदिनु होला। इरोटोलोजी त्यस्तो विधा हो जसले यौन उत्तेजना कसरी पैदा गर्ने भन्ने बारेमा चर्चा गर्छ। यौन उत्तेजना मानिसको शरीरमा उत्पन्न भइसकेपछि त्यसलाई कसरी व्यवस्थित गर्ने, एउटा उत्तेजित पुरुष र एउटा उत्तेजित स्त्रीको बिचमा कसरी सम्पर्क अगाडि बढाउने, कसरी सफल हुने, कसरी एकअर्कालाई आनन्द दिने भन्ने कुरा सेक्सोलोजीमा हामीले बारम्बार चर्चा गर्छौँ। यसमा प्रयोग हुने विभिन्न औषधिहरूको बारेमा पनि हामीले चर्चा गर्ने गरेका छौँ। तर म आज त्योभन्दा अलिकति भिन्नै विधा अर्थात् इरोटोलोजी, जसमा मानिलिउँ एउटा पुरुष उत्तेजित भयो तर स्त्री उत्तेजित भएकी छैन उसको पार्टनर भनेदेखि उसले आफ्नी स्त्रीलाई कसरी उत्तेजित गराउन सक्छ त? कुन कुन तरिकाबाट, कुन कुन फर्मुलाबाट, कुन कुन ज्ञान प्रयोग गरेर उसले आफ्नो स्त्री यौन साथीलाई उत्तेजित गराउन सक्छ? त्यस्तै गरी कुनै स्त्रीलाई उत्तेजना पैदा भएको छ तर पुरुषलाई वास्तै छैन, त्यस्तो वातावरणमा के के गरेपछि कसरी कसरी शरीरका रासायनिक परिवर्तनहरू कसरी आउँछन् र ती रासायनिक परिवर्तनबाट मानिसको स्वभावमा, सोचमा, तत्कालीन मनोविज्ञानमा कसरी प्रभाव पार्छ भन्ने कुरा अध्ययन गर्ने विधाको नाम हो इरोटोलोजी। अर्को अर्थमा भन्ने हो भनेदेखि पुरुष र स्त्रीको उत्तेजनाको बिचमा दुवै उत्तेजित भएको अवस्थामा पुलको काम गर्ने सेक्सोलोजी हो भने एउटा व्यक्ति उत्तेजित भएको तर उसको अर्को यौन साथी उत्तेजित नभएको अवस्थामा दुईटैको बिचमा पुलको काम गरेर दुवैलाई एकैतिर पार्ने काम इरोटोलोजीको हो। त्यस अर्थमा सेक्सोलोजीको काम सुरु हुनुभन्दा पहिले इरोटोलोजीको काम सुरु हुन्छ। अर्थात् तपाईँले बिछ्याउनमा जानुभन्दा पहिले नै आफ्नो पत्नीलाई अथवा आफ्नो पतिलाई भरे रातिको लागि अथवा एकछिन पछाडिको लागि कसरी तयार गर्दै गर्ने भन्ने कुरा तपाईँहरूलाई इरोटोलोजीले सिकाउँछ। के मान्छेले यौनको बारेमा सिकाइरहनु पर्छ र भन्ने तपाईँहरू सोच्नुहोला, त्यस्तो होइन।
तर हामीले आफ्नो मनोविज्ञानलाई आफैले नबुझेको हुन सक्छौँ। त्यो त घटित त भइरहेको हुन्छ आफै, तर हामीले त्यसको सूक्ष्म विश्लेषण गरेको हुँदैनौँ। अरूले भनिदिएपछि त्यसलाई वैज्ञानिक रूपमा ज्ञानलाई सङ्ग्रह गरेर त्यसलाई तार्किक तरिकाले प्रस्तुत गरेपछि हामीले ओ यो त हो रहेछ भनेर महसुस गर्ने गर्छौँ। इरोटोलोजीमा आउने प्रमुख चर्चाहरूमध्ये म सबभन्दा पहिले तपाईँहरूलाई पुरुष र महिलाको आकर्षणको मनोविज्ञानको बारेमा बताउँछु। यो पहिलो च्याप्टर जस्तो हो इरोटोलोजीको है त। यस्ता थुप्रै च्याप्टरहरू छन्, तर तपाईँहरूलाई मैले जानकारी दिनको लागि भनेको। जस्तो महिला कस्तो पुरुषसँग आकर्षित हुन्छ त? महिलालाई कस्तो पुरुषले उसलाई मन पराओस् अथवा त्यसले मलाई चाहना गरोस् भनेर चाहन्छ भन्दाखेरि सुन्दर पुरुष मात्रै महिलाहरूलाई मन पर्दैनन्। सुन्दर हुनैपर्छ भन्ने उनीहरूको ग्यारेन्टी माग पनि हुँदैन। उनीहरूको के माग हुन्छ भने त्यो व्यक्ति हँसमुख होस्, अर्थात् सधैँ राम्रो पोजिटिभ फिलिङ राखेको पुरुष होस्, जो उसको काममा पनि सघाइदियोस्, उसलाई हेप्ने, उसलाई पेल्ने, उसलाई दमन गर्ने भन्दा पनि उसँग सँगसँगै लागेर उसलाई सहयोग गरिदिने, उसको दुःख कष्ट बुझ्ने त्यस्तो व्यक्ति होस्। दुई अर्थी कुरा गर्ने पुरुषहरू महिलाहरूलाई मनपर्छ। दुई अर्थी भनेको अलिअलि साङ्केतिक रूपमा यौनतिर, आकर्षणतिर, पुरुष महिलाको सम्बन्धतिर पनि अर्थ लाग्ने गरी र सुन्दाखेरि साधारण व्यक्तिले भन्ने कुरा जस्तो जता अर्थ लाग्यो त्यतै अर्थ लाग्ने कुरा गर्ने पुरुष उनीहरूलाई मनपर्छ। महिलाहरूको रूप र गुणको प्रशंसा गर्ने, अर्थात् आफ्नो रूपको र आफ्नो गुणको प्रशंसा कुनै पुरुषले गर्छ, बारम्बार गर्छ र आफूप्रति मरिहत्ते गर्ने, मरिहत्ते आकर्षण देखाउने कुनै पुरुष छ भने चाहे त्यो पुरुष पुड्को किन नहोस्, चाहे त्यो पुरुष मोटो किन नहोस्, चाहे त्यो पुरुष कालो किन नहोस्, महिलालाई मनपर्छ। त्यसलाई आफूप्रति हुरुक्क हुने पुरुषलाई महिलाले मन पराउँछ। त्यसकारणले महिलाहरूलाई आकर्षित पार्नको लागि पुरुषले के गर्नुपर्छ त भन्ने कुरा उसको महिलाको यही स्वभावभित्र लुकेको छ। यो स्वभाव अघि मैले जुन भने नि, महिलाहरूले कस्तो पुरुषलाई मन पराउँछन्, आफूलाई त्यस्तै रूपमा पुरुषले प्रकट गर्न सक्यो भनेदेखि महिलाहरूले उसलाई मन पराउँछन्। र एकपटक महिला आकर्षित भइसकेपछि पुरुषले उसँग जे मागे पनि, यौनिक हिसाबले जस्तो साथ मागे पनि, महिलाले आफूलाई तत्काल आवश्यक छैन भने पनि पुरुषको तालमा ताल मिलाएर हिँड्न ऊ कोसिस गर्छ। त्यसैमा उसलाई आनन्द आउँछ। मैले केही दिन सकेँ मेरो प्रेमीलाई भन्ने कुरामा ऊ मक्ख पर्छ र त्यस्तो गर्दा गर्दै ऊ आफू पनि उत्तेजित भएको उसले थाहै पाउँदैन। यसरी नै महिलाहरूलाई आकर्षित गर्ने हो। र महिलाहरूलाई आकर्षित गर्दाखेरि प्राक्रीडा गर्ने क्रममा महिलाहरूको वस्त्रलाई बाहिरैबाट खेलाउने, महिलाका विभिन्न आकर्षक अङ्गहरूलाई जस्तो पुट्ठालाई, स्तनलाई लुगा बाहिरैबाट खेलाउने गरेर एकैचोटि हात हालिहाल्ने होइन महिलामा, उसलाई क्रमशः चुम्बन, अँगालो मार्ने लगायतका कानमा गएर उसको चाहिँ सुन्दरताको प्रशंसा गर्दै उसलाई राम्रो बनाउँदै उसलाई फुर्काउँदै लग्यो भनेदेखि ऊ उत्तेजना नभएको अवस्थामा पनि त्यस्तो गर्ने पुरुषबाट ऊ उत्तेजित हुन्छ। तर त्यतिखेर पुरुषले हतार गरेर उसको लुगा खोलिहाल्ने अथवा उसलाई चुम्बन गरिहाल्ने हतार गर्नु हुँदैन। उसले जति ढिलो गर्छ र बिस्तारै बिस्तारै मात्रै स्त्रीलाई उत्तेजित गराउने कोसिस गरिरहेको हुन्छ, त्यति स्त्रीलाई हतार हुन्छ र उसले अन्ततोगत्वा आफै पुरुषको ओठमा आफ्नो ओठ लगेर जोडिदिन्छ। यदि कुनै पुरुषले यस्तो वातावरण ल्याउन सक्यो भने ऊ अत्यन्त हर्षित र अत्यन्त खुसी हुन पुग्छ। त्यति मात्र होइन, कहिलेकाहीँ पुरुषले स्त्रीको लुगा खोल्नलाई हतार नगरिकन बाहिरबाट धेरै लामो समयसम्म सुमसुम्यायो, तर स्त्री चाहिँ अत्यधिक र मात्रामा उत्तेजित भयो भनेदेखि उसले हतार गरेर आफ्नो लुगाहरू च्याते जस्तो गरेर फोर्सफुल्ली खोलिदिन्छ, जसले गर्दाखेरि पुरुषले के बुझ्न सजिलो हुन्छ भनेदेखि अब स्त्री पूर्ण उत्तेजित भएकी छ। स्त्रीको र्यालमा अथवा उसको सासमा जब तातो तातो बाफ चल्न थाल्छ, जब उसका स्तनहरू कडा कडा हुन थाल्छन् अथवा जब स्त्रीको मुखभरि रक्ताम्य भएको लालीमा फैलिन्छ। त्यस्तो बेलामा स्त्री पूर्ण उत्तेजित भएको पुरुषले बुझ्नुपर्ने हुन्छ। अब अर्कोतिर स्त्रीले पुरुषलाई उत्तेजित गराउन के गर्नुपर्छ त? पुरुष कस्तो स्त्रीसँग आकर्षित हुन्छ भन्दा पुरुष चाहिँ धेरै जसो सुन्दर, सुन्दर मात्र भन्दा पनि आकर्षक हावभाव भएकी, आकर्षक शरीर भएकी, उच्च स्तन भएकी, गोलो पुट्ठा भएकी, कम्मर सानो भएकी, यो त तपाईँहरू सबैले बुझ्नुभएकै कुरा छ, तर म यसलाई अलिकति अझै बताउँछु इरोटोलोजीको परिभाषामा। त्यस्तो भए तापनि पुरुष एकैचोटि नाङ्गिने स्त्रीसँग धेरै आकर्षित हुँदैन। अर्थात् कुनै पुरुषले एउटी स्त्री चाहिँ पानीमा भिजेर उसको कपडा उसको शरीरमा टाँसिएको छ, त्यसको आरपारबाट उसले उसको ब्रा देख्छ अथवा उसको चाहिँ कपडा चाहिँ उसको शरीरसँग शरीरको बनोट अनुसार लपेटिएको कारणले गर्दाखेरि उसको शरीरको अङ्ग प्रत्यङ्ग बाहिरबाट उसले अड्कल काट्न सक्ने हुन्छ। त्यस्तो अवस्थामा पुरुष अत्यधिक रूपमा आकर्षित हुन्छ। अर्को कुरा के छ भने एउटा नाङ्गी स्त्रीभन्दा, अर्थात् मानिलिउँ एउटा कोही केटी चाहिँ हाफ प्यान्ट लाएर बाहिर निस्केकी छ, त्यसबाट पुरुष एकछिन त आहा कस्तो गोरो तिग्रा अथवा यो भनेर आकर्षण होला, तर त्यो आकर्षणभन्दा पनि उसलाई सबभन्दा बढी आकर्षण कस्तोमा हुन्छ भने कुनै साडी लगाएकी अथवा फुल प्यान्ट लगाएकी केटी छ, उसले अलिकति आफ्नो लुगा माथि सारिदिए र उसको पिँडुलाहरू प्रदर्शन भयो भनेदेखि त्यसमा ऊ अत्यधिक रूपमा आकर्षित हुन्छ र एकैपटक देखाएको भन्दा त्यतिखेर ऊ के के न देख्न पाएको जस्तो गरेर खुसी पनि हुन्छ। यो पुरुषको स्वभाव हो। स्तन पुरै एकैपटक खोल्नुभन्दा पनि स्त्रीले आफ्नो सबको झरे जस्तो गरेर त्यो सबकोलाई फेरि फर्काउन लागे जस्तो गरेर अलिकति झुकेर उसको स्तनहरू बाहिर अलिकति झर्लान जस्तो गरेर बाहिर निस्क्यो भनेदेखि त्यसमा पुरुष बढी आकर्षित हुन्छ। यो कुरा हामी सबैले बुझेको हो, तर यसलाई अझ सङ्गठित रूपमा जुन मैले भन्दैछु त्यो यथार्थ हो। त्यसरी स्त्रीले कहिलेकाहीँ पुरुषको नजिकै गएर आफ्नो सासको बास्ना फाल्दै, कहिलेकाहीँ उसको आफ्नो स्तनलाई अलिकति अगाडिसम्म कडा पार्दै, अलिकति अगाडि उठाउँदै उसको शरीरमा धकेलिने, उसको शरीरमा स्तनको टुप्पोले छुने, आफ्नो पुट्ठाले कहिलेकाहीँ हिँड्दा हिँड्दै पुरुषलाई धक्का दिने जस्तो क्रियाहरू गर्यो भने पुरुष अत्यधिक आकर्षण हुन्छ। र त्यो आकर्षण भएको बेला स्त्रीले फेरि आफूलाई केही पनि मतलब नभए जस्तो देखाउन सक्नुपर्छ। हुन त उसले पुरुषलाई फकाउन लट्ठ्याउन खोजेको, तर आफूलाई केही पनि वास्ता छैन भने जस्तो गरेर बेला बेलामा देखाइदियो भने पुरुष मर्माहत हुन्छ, पागल हुन्छ, उसले त्यो स्त्रीलाई नपाइकन हुँदैन भने जस्तो गरेर ऊ चाहिँ भित्रभित्रै भुटभुटिन्छ। यसरी स्त्रीले एउटा पुरुषलाई आफ्नो यौन पिपासामा बाँध्न सक्छ। राम्रो श्वासमा चाहिँ राम्रो बास्ना भएकी, राम्रो विभिन्न पहिरनहरूमा चाहिँ बास्नादार अत्तरहरू छर्किएकी, कपाल लामो कोरेकी, सङ्गीतको ज्ञान भएकी स्त्री चाहिँ आकर्षक हुन्छ यौनको हिसाबले भनेर त कामसूत्रमा पनि भनिएको छ। आज मैले तपाईहरुलाई धेरै कुरा भन्न सकिने, मैले इरोटोलोजी के हो, कस्ता कुराहरू यसले चर्चा गर्छ भन्ने कुरा बताएँ। सुरुवात यसको भित्रभित्र अझै योभन्दा गम्भीर मन्त्रहरू, गम्भीर वैज्ञानिक कुराहरू लुकेका छन्। धन्यवाद, शुभरात्रि। फेरि अर्को भिडियोमा भेटौँला।